नेपाल छोडी हे युवा नजाऊ है परदेशमा, नेपाल छोडी हे युवा नजाऊ है परदेशमा, मेहनत गरे हे युवा सुन फल्छ यो देशैमा, मेहनत गरे हे युवा सुन फल्छ यो देशमा। हाम्रो प्रदेश उठाउन सबै मिली अघि बढौँ, आफै सक्षम बनी आफ्नै स्वदेशमा केही गरौँ, स्वदेशमा केही गरौँ। दिदी बहिनी कुवेततिर, दाजुभाइ कतार खाडी, कोदो मकै फल्ने बारी बन्यो बनमाराको झाडी, कोदो मकै फल्ने बारी बन्यो बनमाराको झाडी। परदेश छैन हे युवा आफ्नै देशमा बसौँ है, आफ्नो गाउँठाउँ बनाउन सबले कम्मर कसौँ है, सबले कमर कसौँ है। हाम्रो प्रदेश राम्रो प्रदेश सबै मिली अघि बढौँ, आफै सक्षम बनी आफ्नै स्वदेशमा केही गरौँ, आफै सक्षम बनी आफ्नै स्वदेशमा केही गरौँ। नेपाल छोडी हे युवा नजाऊ है परदेशमा, नेपाल छोडी हे युवा नजाऊ है परदेशमा, मेहनत गरे युवा सुन फल्छ यो देशमा, मेहनत गरे युवा सुन फल्छ यो देशमा, मेहनत गरे युवा सुन फल्छ यो देशमा।
यो कथा हो सानो गाउँमा गरिब परिवारमा जन्मेर वैदेशिक रोजगारीमा जाने सपना बुनेका दिलेको कथा। दिले त प्रतिनिधि पात्र मात्रै हो। आजकल हजारौं युवाको सपना बनेको छ वैदेशिक रोजगार। तर के ती सबैका सपना पुरा हुन्छन् त? पुरा हुनेको त राम्रै हो, तर वैदेशिक रोजगारमा जान विविध हन्डर खाएर बिचौलिया र दलालको चङ्गुलमा फँसेकाहरू कसरी स्वदेशमा नै इलम गरेर सम्पन्नतातर्फ उन्मुख हुन्छ, यसैमा आधारित छ यो टेलिचलचित्र हाम्रो प्रदेश हाम्रो उद्यम।
आदरणीय जनसमुदायहरू, यहाँहरू सबैमा मेरो न्यानो अभिवादन टक्र्याउन चाहन्छु। मसला खोइ
सचिवज्यू,
अघि नै ल्याउनु पर्दैन। म हरिप्रसाद रावल हजुरहरू समक्ष 10 हात जोडेर भोट माग्न चाहन्छु। यो देश बनाउन पहिला हाम्रो प्रदेश बनाउनु पर्छ। प्रदेशको विकासमा हाम्रो युवा शक्तिहरूको ठुलो हात हुन्छ। तर हाम्रो देशको विडम्बना, देशको लाचारीपनले गर्दा सम्पूर्ण युवा शक्तिहरू विदेशिनु परेको छ। किनकि देशमा बस्ने वातावरण छैन। देश आज यस्तो अवस्थामा छ जहाँ भोकमरी, महँगी र बेरोजगारिताले भरिएको छ। त्यसैले अब युवाहरू हरियो पासपोर्ट बनाएर विदेश काम गर्न जाने होइन, घुम्नका लागि जाने त्यो वातावरण म सिर्जना।
मात्रै तपाईहरुले मलाई भोट दिनुस्। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
तर नेताज्यू, तपाईले भन्नुभएको जस्तै हामीले रोजगारी पाएन भने तपाईलाई यही गाउँमा खाल्डो खनेर गाड्नेछौँ, हो कि होइन साथी?
हेर्नुस्, मैले यहाँबाट बोले पुरा गरेर छाड्छु। ढुक्क हुनुहोस्।
नेताजीले भन्नुहुन्छ ठिकै छ, होइन त साथीहरू?
हो। तपाईहरू ढुक्क हुनुहोस्, ढुक्क।
हरिप्रसादजीको जिन्दाबाद! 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 हरिप्रसादजीको जिन्दाबाद!
जाऊ उता।
सुन न, अलिकति।
यतिखेर आउने हो त?
कस्तो?
फकाउन खुब जानेछ है। यो त मेरो हातमा भन्दा यो त तिम्रो शिरमा सुहाउँछ है। आऊ लगाइदिन्छु।
सुन न, एउटा कुरा गर्नु थियो तिमीसँग।
के थियो र भन न।
रिसाउने होला फेरि।
किन रिसाउनु? रिसाउँदिन।
पक्का?
पक्का।
साँच्ची?
साँच्ची ल।
हाम्रो यो बागमती प्रदेशमा पनि सिलाइ कटाई, बारिस्टा लगायत धेरै ट्रेनिङहरू आएको रहेछ। म पनि सिलाइ कटाई सिकेर यसो केही गरौँ कि भनेर सोचेको।
आहा, यो त कति राम्रो कुरा हो। सिक सिक।
सिक होइन, सिक्छु। तिमीले चाहिँ सिक्न पर्दैन, तिमीले पनि त सिकेर केही गर्न सक्छौ।
हुन त हो, तैपनि एकपटक विदेश गएर आउँ कि भनेको।
कति विदेश विदेश भनेको? पासा दाइलाई हेर त, आफ्नै गाउँमा आफ्नै ठाउँमा बसेर पशु फार्म खोलेर डेरीमा लगेर दुध बेचेर अहिले सहरमा घर किनेर महिनाको 1.5 लाख रुपियाँ त घरबाट भाडा मात्रै आउँछ। गरेदेखि के हुँदैन, यहीँ सुन फल्दैन।
त्यो त हो, तैपनि तिमीले बुझ न, मेरो सपना छ कि।
कति विदेश विदेश भन्या होला, विदेशमा चाहिँ पैसाको रुख छ गएर टिप्दै गोजीमा हाल्दै टिप्दै गोजीमा हाल्दै गर्नलाई के हुन्छ विदेश गएर चाहिँ?
जति गएर विदेशमा मेहनत गर्ने यहीँ गरेको भएदेखि।
कति गनगन गरे कि?
ए मैले गनगन गरे भयो नि त अब त्यसो भए।
गङ्गा होइन किन रिसा कि? अघि सुरुमा त तपाईँ रिसाउनुहुन्छ होला भन्थ्यो, अहिले त ऊ आफै रिसाइरहेको। यता हेर न, हाँसिदेऊ न।
खै आमा 4 बजिसकेछ, बाबा आउने बेला भइसक्यो, मार्नुहुन्छ मलाई अब घर गएन भने त।
हो र, गफ गर्दै जाउँ है।
ल अब म पनि गएँ, तिमी पनि जाऊ है।
जाने
जाने नि। मान्छे बाबा।
जाउँ। सुनिल दाई, आशी दाई, कति मिठो सुनिरहँ जस्तो लाग्ने धुन बजाइरहनु भएको रहेछ।
कता दिल्ली भाइ टाढै जान लाग्यो र?
दाइ यसो तल गाउँतिर घुमेर आएको, कोही पनि भेटिनँ साथीहरू, साह्रै विरक्त लाग्यो, अनि घरतिर जान लाग्यो। अनि सुनिल दाई एउटा यसो मिठो धुन सुनाइदिनु न।
हुन्छ, अहिले भर्खरै कम्पोजिसन गरेको एउटा सानो गीत सुनाउँछु, सुन नि त है।
नेपाल छोडी हे युवा नजाऊ है परदेशैमा, नेपाल छोडी हे युवा नजाऊ है परदेशैमा, मेहनत गरे युवा सुन फल्छ यो देशैमा, मेहनत गरे युवा सुन फल्छ यो देशैमा। नेपाल छोडी हे युवा नजाऊ है परदेशैमा, मेहनत गरे युवा सुन फल्छ यो देशैमा, मेहनत गरे युवा सुन फल्छ यो देशैमा।
कस्तो लाग्यो त दिलीप भाइ यो कम्पोजिसन?
थे दाइ वाहियात,
लौ किन नि?
नेपालमा नुन खानु भएको छैन, कहाँबाट फल्नु सुन? आफू पनि यहाँ विदेश जाउँ भनेर लागिरहेको, भयाभरको सबै साथीहरू लागिसके, खालि भड्काउनु काम भयो, अरू केही गर्दैन। खै तपाईँहरू नै बजाउनु, तपाईँहरू नै सुन्नु। वाहियात।
सत्यको त कदरै छैन, के गर्नु, सुनेन। जाउँ हामी आफ्नै पाराले।
ओहो आन्टी, आरामै हुनुहुन्छ? ए ल ल आन्टी।
भएको?
फिरफिरी खेलिरहेको नि नानी।
बुढी म फिरी फिरी होइन कि, त्यसलाई फ्री फायर भनिन्छ।
ए सबैले फिरफिरी भन्छन् क्या, म पनि फिरफिरी नै भन्छु। ल ल ल ल ल गयो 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 गयो। कहाँ हिँडेको यो नानी?
म त सिडिओ कार्यालय जान्ला फुपू।
कति कामले?
त्यही पासपोर्ट बनाउनको लागि।
ए
अनि दिले दाइ कहाँ जानुभयो त फुपू?
ए दिले दाइ पनि माथि चोकतिर गएका छन्, त्यतिर रहेछ भनेदेखि पठाइदिनु है।
ल ल फुपू जान्छु ल।
छक्का। तेरिका होइन, आज कसको चाहिँ मुख हेरेर आएछु लोदर लाग्ने गरी।
गट्टी हान्न आउँदैन, लोदर लागे मात्र भन्ने। कसरी हान्ने हेर, छक्का कसरी निकाल्छ म निकालौँ।
ल ल ल निकाल।
छक्का ल हेर ल हेर ल हेर, ठुक्क।
ढाक भन्दा धम्की ठुलो, हिँड्दाखेरि खुट्टै लुलो भनेको यही हो। खेल्न जान्नु छैन। ओए तेरो पालो के हेरेर?
मेरो पालो पो आएछ यार, मारिदिन्छ है म।
क्या हो यो?
म हानिदिन्छु है। मार्यो।
कस्तो तोडले हाने है बोर्डमा।
चल न चल, कहाँ मेरो गोटी चल, आफ्नो चल न। झ्याप छ क्या हो यो मान्छे? दुवा
छक्का हेर्दै गर ल हेर ल।
अनि त्यो पल्ला घरकै बिर्खे त, बिर्खे दाइ त विदेश जान्ला भन्ने सुनेको छु नि मैले। नेपालमा कोही नहुने भयो।
ए यहाँ नेपालमा बसेर चाहिँ नि केही हुँदैन र हुँदा पनि हुँदैन। त्यही भएर केटा हो विदेश लाग्नुपर्छ। म पनि विदेश जाने हो। आ जेसी होस्। ल एकपल्ट खेलौँ, घर जाउँ।
आयो जिते मैले जिते। ल पैसा निकालौँ त केटाहरू।
यो मान्छेसँग त कहिले खेल्ने हुँदैन, जहिले पनि जित्या हुन्छ यार, जहिले हार्छ हामी त।
ल यहाँ
भरे भोलि मिलायो हुँदैन?
यो
हुँदैन नि।
100 रुपियाँले 300 बनाउला भनेर 100 रुपियाँ लिएर आएको, यो पनि गयो। ल
300 चाहिँ यता बन्यो, बन्न त बन्यो।
ल साथीहरू
ल ल ल
खोइ पैसा ल्याऊ। अब साथीभाइहरू एक ठाउँमा हिसाब
जाउँ त अब यसो नास्ता खानलाई।
जाउँला नि कुनै दिन।
चिया खाउला नि यार। ल ल ल
जाने
ल हारिहाल्यो।
टारेमाम डिलो भाइ, टारेमाम।
नमस्ते पासा दाइ, आज त दुध पुऱ्याएर पनि आइसक्नु भएछ डेरीबाट।
अँ दुध पुऱ्याएर आएको हो। अब के गर्ने, यति पनि नगरे त बिहान बेलुका हातमुख जानु पनि ढाउरो परेर ल्याउँछ। अनि डिलो भाइ के छ तिम्रो हालखबर?
खै के भन्नु, जिन्दगी चल्न त चल्या छ, पिरै पिरमा छ हौ दाइ।
ए त्यसो भनेर कहाँ हुन्छ, केही न केही त गर्नु पर्यो नि। ए बेमान, अब यत्रो बागमती प्रदेशमा कतै न कतै त काम पाइहाल्छ नि, कोसिस गर्नु पर्यो नि।
अब गर्न कोसिस नगरेको होइन, अब कतै केही हुँदैन।
ल
है बुझ्दा बुझ्दा अल्छी लागिसक्यो दाइ, अब म त विदेशतिर जान्छु होला।
ए बेमान, हेर यसरी हरेस नखाऊ। हेर पहिला मेरो पनि के थियो र, हेर त यो देशमा मेहनत गरे के हुँदैन, सुन फल्छ सुन, थाहा छ? अब हेर ए केटी कुरा गर्ने फेरि त्यतिका घरमा बुढीले ख्याउ ख्याउ गरेर खतम पार्छ। ल गएँ म अहिले।
के भने अब सुन फल्छ, ए भुत्र फल्छ सुन।
बिहान सबेरै दुध पुऱ्याउनु गए मान्छे कहाँ गयो होला यो बुढा है? घरको काम दिक्क लागिसक्यो म त। जहाँ गयो त्यहीँ हराउँछ, एकछिन घरमा बास हुँदैन, जहाँ गयो त्यहीँ बस्नु।
सुको, ए सुको, हेत्तेरी सुको, तिमी त मेरो मुटु हो नि, तिमी कुरै बुझ्दैनौ। त्यहाँ डायरीमा गएपछि यति धेरै लाइन हुन्छ, अनि त्यो लाइन कुर्दा कुरा ढिला हुँदैन त भनेको।
जहिले पनि यस्तै भन्छ, बिहान उतिखेर हिँड्ने मान्छे यतिखेरसम्म आउँदैन, म मात्रै गर्नुपर्ने घरको काम।
हेत्तेरिका, मतलब हुँदैन भने आफ्नो यस्तो प्यारी मायाको मतलब हुँदैन।
कुन चाहिँ तरुण छ मस्केर बस्या होला, तिम्रो बानी मलाई थाहा छैन र।
हेत्तेरिका, त्यस्तो नचाहिने कुरो गर्छ। त्यस्तो तिमीलाई शङ्का भएदेखि ल तिमी नै भोलिदेखि त्यो दुध पुर्याउनु जाऊ, अलि धेरै नकराउ, ल भित्र जाऊ ल, भात सात खानु पर्यो।
बानी बेहोरा राम्रो भएको।
हेत्तेरिका, धेरै नकराउ।
खै के गर्ने गर्ने यहाँ गाउँमा बसेर यत्तिकै बेरोजगार भएर त के बस्नु। गाउँका साथीहरू सबैजना भट्टाभट्टी परदेशी सके, आफू एक्लै बुङ्गो बनेर के बस्नु। जान्छु म पनि विदेश। बरु त्यो राम साइलालाई चाहिँ भेट्नु पर्यो, नभेटेको पनि धेरै दिन भयो। जान्छु म त राम साइलाकोमा। ल जान्छु म त राम साइलाकोमा। ल यसो खल्तीमा पैसा भए पनि एक दुई हात लुडो खेल्नुहुन्थ्यो, सुखको छैन। जान्छु अतुललाई भेट्न, त्यसलाई नदेखेको पनि दुई चार दिन पो भयो त, कता गयो होला त्यो।
ए मैतो भाइ, ए कान्छा, त्यो ऊ त्यो परबाट आउने त्यो अमरे होइन भनेको, त्यो टुप्लेर आएको छ नि।
खोइ हेर्दा त त्यस्तै लाग्छ, हो कि होइन?
होइन होला। अनि त्यो त ठगी मुद्दामा जेल पर्यो भनेर सुनेको थिएँ मैले।
ए त्यसको त त्यो घर आउने त्यो जेल जाने त पानी पोटल भएर ल्याइसक्यो। के हो यसको चाला पनि। ए अमरे,
ए मामा पो हुनुहुँदो रहेछ। किन मामा?
ल ल भान्जा आऊ बस, चिया खाउँ बस, होइन त?
होइन मामा, मलाई फुर्सदै छैन अहिले, म बजार पुग्नु छ, पछि बसौँला नि है। ल।
अब अमरनाथ गाउँ छिरेछ, को चाहिँ यसको फन्दामा पर्ने हो खै?
खै यो केटो कसरी बिग्रियो बिचरा, यसको बाउलाई जेलबाट निकाल्दै हैरान छ। के हो के हो, अचम्म भएर ल्यायो।
अब लागौँ है।
ल मलाई पनि ढिला भएर ल्याइसक्यो। ल ल।
ल चियाको पैसा चाहिँ खातामा राखिदिनु होला है, पछि आएर हिसाब गरौँ ल है।
पठाइदेऊ न हो मलाई सपिङ गर्नलाई। अब विदेश आउँदाखेरि त यसो राम्री राम्री बनाएर आउनु पर्यो नि त, पठाइदेऊ ल। यो गङ्गा चाहिँ फेरि के बेला आइपुग्यो होला?
राम्री राम्री बन्दै जाने भनेर कता जाने प्लान बन्दैछ?
सुन न, म एकछिनमा कल गर्छु त तिमीलाई, यहाँ मेरो साथी आइसके। ल ल बाई। अँ भन, के कामले आइस?
के हो, कता जाने प्लान बन्दैछ तेरो?
म नि जान लाने अब विदेश।
विदेश?
अँ
यी दाजुबहिनीको दिमागमा चाहिँ विदेश भन्दा बाहेक केही पनि रहन्छ। झन् दाइलाई विदेश नजाऊ भनेर सम्झाउन लागेको, उही विदेश जाने हुन्छ। खोइ तेरो दाइ?
कति सम्झाउनु के दाइलाई, दाइको पनि इच्छा छ अरे कि विदेश जानलाई, जान दिएन एकचोटिलाई।
जान त दिने नि, तर यस्तो यस्तो घटना घटिरहेछ, कहिले के भनेको छ, कहिले प्लेन क्र्यास भयो भनेको छ, कहिले के भयो भनेको छ, कहिले ठगी भयो भनेको छ। यस्तो यस्तो बेलामा जाँदा कता कता मन आत्तिया जस्तो लागिरहेको छ। बरु सम्झाइदिनु त तेरो दाइलाई यसो।
ए तँ धेरै चिन्ता नलिके, सबै ठिक हुन्छ के, म बरु सम्झाइदिन्छु भोलि भेट्यो भने।
ल सम्झाइदे है।
ए दाइ होइन, के दिउँसै सपना देखिरह?
हो त नि, सानो बेलाको त्यो गङ्गु र मेरो सँगै खाएको सँगै हिँडेको त्यो कुरा पो सपनामा देखिरहेको छु। अनि कहाँ हिँडेको?
म यसो बारीतिर गएर आएको, अनि एउटा कुरा भन्नु थियो तपाईँलाई।
के र भन्?
हिजो म गङ्गासँग भेटेको थिएँ कि,
अनि के भन्यो गङ्गा?
के भन्नु, तेरो दाइलाई सम्झाए भनिरहेको थियो,
होइन के कुरा सम्झाउनु पऱ्यो फेरि?
विदेश नजानु रे, उहीसँग टाँसेर बस्नु रे।
खै सबैले विदेश नजा मात्रै भन्छ, तँ आफै भन्न के गर्ने?
होइन दाइ, विदेश त जानुपर्छ, म त जाने हो विदेश, कहाँ नेपाल बसेर काम छ।
अनि कहाँ जान्न अहिले?
अब घरतिर हिँड्नु, के टोलाएर बसिरहेको दिउँसै।
ल।
नेपाल छोडी हे युवा नजाऊ है परदेशमा, नेपाल छोडी हे युवा नजाऊ है परदेशमा, मेहनत गरे हे युवा सुन फल्छ यो देशैमा, मेहनत गरे हे युवा सुन फल्छ यो देशमा। हाम्रो प्रदेश उठाउन सबै मिली अघि बढौँ, आफै सक्षम बनी आफ्नै स्वदेशमा केही गरौँ, स्वदेशमा केही गरौँ। दिदी बहिनी कुवेततिर, दाजुभाइ कतार खाडी, कोदो मकै फल्ने बारी बन्यो बनमाराको झाडी, कोदो मकै फल्ने बारी बन्यो बनमाराको झाडी। परदेश छैन हे युवा आफ्नै देशमा बसौँ है, आफ्नो गाउँठाउँ बनाउन सबले कम्मर कसौँ है, सबले कमर कसौँ है। हाम्रो प्रदेश राम्रो प्रदेश, सबै मिली अघि बढौँ, आफै सक्षम बनी आफ्नै स्वदेशमा केही गरौँ, आफै सक्षम बनी आफ्नै स्वदेशमा केही गरौँ। नेपाल छोडी हे युवा नजाऊ है परदेशमा, नेपाल छोडी हे युवा नजाऊ है परदेशमा। मेहनत गरे युवा सुन फल्छ यो देशमा, मेहनत गरे युवा सुन फल्छ यो देशमा, मेहनत गरे युवा सुन फल्छ यो देशमा।